पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले कार्यकर्तालाई 5 सन्देश पठाएका छन्। प्रहरीको निगरानीमा रहेका ओलीले त्रिवी शिक्षण अस्पतालबाट नेता कार्यकर्ता आपसमा भिड्न थालेपछि सचिव महेश बस्नेत मार्फत 5 सन्देश पठाएका हुन्। ओलीले राष्ट्रियताको रक्षा र समृद्धिको सपना साकार पार्न लाग्दा ज्यान लिने समेतका षड्यन्त्र भएको, 23 र 24 गतेका घटनाको सत्यता सधैँ नलुक्ने, एक दिन अवश्य बाहिर आउने, एमालेलाई आज मात्र नभएर विगतमा पनि प्रहार हुँदै आएको, सधैँझैँ सङ्घर्षलाई जारी राख्नुपर्ने र विरोधीको मसालभन्दा एकताबद्ध भएर वास्तविकता र यथार्थलाई उजागर गर्न लाग्नुपर्ने सुझावसहितको सन्देश पठाएका हुन्।
सुदन गुरुङले आफू विरुद्ध आन्दोलन गर्नेलाई समेत न्याय दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरुद्धमा सरकार विरुद्ध आन्दोलनमा आएकी अमिषा पराजुलीलाई गुरुङले न्याय दिएका हुन्। अमिषामाथि बलात्कार गर्ने धम्कीसहित साइबर हिंसा गर्ने रौतहटका अभिषेक चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। अमिषाको उजुरीको आधारमा रौतहट प्रहरीले गुजुरा क्षेत्रबाट पक्राउ गरी काठमाडौँ स्थित साइबर ब्युरो ल्याउँदैछ। सरकारले म्यानपावर व्यवसाय विरुद्ध विशेष मिसन सञ्चालन गर्ने भएको छ। श्रम मन्त्री दीपक कुमार शाहका अनुसार श्रमिकमाथि हुने श्रम शोषण ठगीलाई नियन्त्रण गर्न फ्री भिसा फ्री टिकटको नीतिलाई कार्यान्वयन गर्न विशेष मिसन सञ्चालन गरिने भएको। नीतिमा 10,000 रुपियाँ मात्र सेवा शुल्क लिएर विदेश पठाउनु पर्ने व्यवस्था भए पनि म्यानपावरहरूले लाखौं असुल्दै आएका छन्। मन्त्री शाहले टेलिफोनबाट गुनासो सुनवाई गर्दै 10,000 बढी सेवा शुल्क लिएमा पैसा नलाग्ने नम्बर 1111 वा 1141मा टेलिफोन गर्न अनुरोध गरेका छन्। केपी शर्मा ओलीलाई छाड्न माग गर्दै वामदेव गौतमले सरकार समक्ष बिन्ती चढाएका छन्। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री गौतमले प्रधानमन्त्री बालेन शाहका नाममा खुल्ला पत्र जारी गर्दै ओलीको बिग्रँदो स्वास्थ्य स्थितिलाई कारण देखाउँदै रिहाईको माग गरेका हुन्। केपी शर्मा ओलीको हकमा आकर्षित गरिएको वा गर्न खोजिएका कसुरलाई घटना प्रमाण र कानुनले के भन्छ भन्ने कुराको परीक्षण नगरी पक्राउ गरेर सरकारले गलत गरिरहेको जिकिर गर्दै गल्ती सच्याउन अनुरोध गरेका छन्।
सुदन गुरुङको कडा एक्सनपछि फेवाताललाई कुरूप बनाउनेहरूको साम्राज्य ढलेको छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि शनिबार बिहान चर्चित व्यवसायी कर्ण शाक्यको होटल वाटर फ्रन्ट सहित 32 घरटहरामा डोजर चलेको छ। गृह मन्त्रालयको निर्देशन बमोजिम शनिबार बिहानै प्रहरी र स्थानीय सरकारसँग मिलेर डोजर अपरेसन सुरु गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
बाबु पक्राउ परे लगत्तै भागेर भारत पुगेका छोरालाई समेत प्रहरीले गिरफ्तार गरेको छ। शुक्रबार पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवालका छोरा सुलभ अग्रवाललाई प्रहरीले भैरवा क्षेत्रबाट पक्राउ गरेको। बाबु शङ्करलाई नियन्त्रणमा लिएपछि सुलभ भागेर भारत पुगेका थिए। प्रहरीले सुलभलाई वाट्सएपमा फोन गरेर नेपाल आउन आग्रह गरेको थियो। बिचौलिया भट्टसँग मिलेर गैरकानुनी रूपमा आर्थिक क्रियाकलाप गर्दै आएको सुलभमाथि प्रहरीको आशंका छ।
पाकिस्तान सरकारले सार्वजनिक यातायातलाई निशुल्क गरेको छ। इरान युद्धका कारण इन्धनको बढ्दो बोझलाई कम गर्न राजधानी इस्लामाबाद र बढी जनसङ्ख्या भएको पन्जाब प्रान्तमा एक महिनाका लागि सार्वजनिक यातायात प्रयोग गर्न निशुल्क गरेको हो। गृहमन्त्री मोहसिन नकवीका अनुसार यो योजनाका लागि सरकारले करिब 35 करोड पाकिस्तानी रुपैयाँ खर्च गर्नेछ। नेपालमा भने जनतालाई राहत दिने विषयमा सरकारले कुनै पनि छलफल चलाएको छैन।
रासोपाले प्रतिनिधि सभाको उपसभामुख राजावादी पार्टी राप्रपालाई दिने संकेत गरेको छ। उपसभामुख आफ्नो पार्टीले पाउने भन्दै प्रचण्डले मुख मिठ्याइरहेका बेलामा राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले रविलाई भेटेर फकाएका छन्। शाहीले रविसँगको फोटो सेयर गर्दै विगतका दुःखहरूले कमजोर नभई दृढ बनाएको बताउँदै आफूहरू एकजुट भएर देश बनाउने अभियानमा अघि बढिरहेको जिकिर गरेका छन्। बालेन सरकारले फ्री भिसा फ्री टिकटको व्यवस्थालाई कडाइका साथ लागू गरेको छ। Saudi, Qatar, Kuwait, Bahrain, Oman, UAE, Malaysia लगायतका देशमा कामका लागि जाने श्रमिकका लागि सरकारले पुनः फ्री भिसा फ्री टिकटको व्यवस्थालाई कडाइ गरेको। अब विदेश जाँदा कुनै पनि म्यानपावरले सेवा शुल्क बापत 10,000 रुपियाँभन्दा बढी लिन पाउने छैन। 10,000 भन्दा बढी मागे हेलो सरकारको 1111 र श्रमदान कल सेन्टरको टोल फ्री नम्बर 1141मा गुनासो टिपाउन सकिनेछ।
इरानले अमेरिकाका निकै शक्तिशाली दुईवटा लडाकु विमान खसालेको छ। इरानले अमेरिकी लडाकु विमान F-15E र A-10 वार्थोग खसालेको अमेरिकाले समेत स्वीकार गरेको छ। एउटा विमान इरानको आकाशमा र अर्को कुवेतमा खसालिएको इरानले जनाएको छ। लडाकु विमान खसालिएपछि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै पनि लचकता देखाएका छैनन्। ट्रम्पले युद्धमा क्षति हुनु स्वाभाविक भएको बताउँदै शान्ति वार्ताका लागि कुनै पनि असर नपर्ने घोषणा गरेका छन्।
बिचौलिया दीपक भट्ट र व्यवसायी शङ्कर अग्रवाल बीचको शङ्कास्पद कारोबार देखेर प्रहरी समेत चकित परेको छ। ठगी र सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका भट्टको खातामा अग्रवालले एकै दिन 48 करोड रुपियाँ ट्रान्सफर गरेको भेटिएको छ। Jagadamba cement, Jagadamba steel, Hilton hotel लगायतका व्यवसाय सञ्चालन गरिरहेका अग्रवालले यति ठुलो रकम के कारणले दीपकको खातामा पठाए भनेर अनुसन्धान गरिरहेको छ। प्रहरीले थप अनुसन्धानका लागि बाबु शङ्कर सहित छोरा सुलभ र साहिललाई समेत पक्राउ गरेको छ। रासोपा सहमहामन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियारले रासोपा कर्णाली प्रदेशका सहमहामन्त्री हरिप्रसाद अधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको। सुर्खेतको चौकुने गाउँपालिका 5 स्थित मालिका सामुदायिक वन उपभोक्ता समितिको रकम हिनामिना गरेको आरोपमा अधिकारी सहित वनका अध्यक्ष अमरबहादुर दानी, कोषाध्यक्ष सावित्रा अधिकारी र सचिव तेजेन्द्र बहादुर बयक छेत्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको। अधिकारी समिति सदस्य हुन्।
हाई प्रोफाइल गिरफ्तारीपछि सुदन गुरुङको फलोवर्स ह्वात्तै बढेको छ। मन्त्री बन्नु अघि 1 लाख समेत नरहेको उनको फेसबुक फलोवर्स एक हप्तामै झन्डै 9 लाख पुगेको छ। गुरुङले मन्त्री बने लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायतका सम्पत्ति शुद्धिकरणमा मुछिएका झन्डै एक दर्जनलाई पक्राउ गरेपछि उनलाई पछ्याउनेको संख्या बढेको हो।
केपी ओलीपछि बालेन शाहको निशाना उनका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यमाथि परेको छ। बालेनले दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा दिँदा घुस बापत उपहार पाएको घरबारेको फाइल खोल्न लागेका छन्। तारा एयरको नाममा रहेको करोडौँ पर्ने घर यति ग्रुपले सस्तोमा ट्रस्टको जग्गा मिलाइदिए बापत उपहार दिएको थियो। सीआईबीले अनुसन्धान गरिसकेको फाइल जिल्ला सरकारी वकिल कार्यालयमा विचाराधीन रहेको छ।